गो। दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ म काठमाडौँको मेन ठाउँ ट्रमा सेन्टरको अगाडि छु। हामीलाई केही समय अगाडि सूचना आइसकेपछि, कल आइसकेपछि हामी यो ठाउँमा आइपुगेका छौँ। केही दिन अगाडि नुवाकोटको विदुर नगरपालिका इनारपाटी गाउँबाट एकजना बिमारी राजकुमार कुमालको चाहिँ इनारको त्यो माथि तलाबाट चार तलाबाट लडेर यो अगाडिको भाग चाहिँ पुरै ड्यामेज भएको छ। अनि उनलाई उपचार गर्नको निम्ति अहिले धेरै समस्या गाह्रो भइसकेपछि हामीलाई चाहिँ यो मिडियामा केही गर्नु पर्यो, कतैबाट सहयोग गर्न सकिन्छ कि भनेर हामीलाई खबर आएपछि तपाईँहरूको माझमा, तपाईँहरूको बिचमा हामी आएका छौँ र हामी बिस्तारै यहाँ माथि पनि जानेछौँ अनि बिमारीको तपाईँको अवस्था पनि देखाउनेछौँ। हामी स्क्रिनमा बिमारीको नम्बर, ब्याङ्क एकाउन्टहरू अनि त्यसमा फोटोहरू पनि राखिदिनेछौँ। हुन्छ, हामीसँग जोडिनु होला। हामी माथि बिमारीलाई हेर्न जानेछौँ। उहाँको बिमारीको आफन्त।
भनिन्छ सेवा नै धर्म हो। तपाईले यो दृश्य देखिरहनु भएको छ। उहाँको नाम छ राजकुमार कुमाल, नुवाकोट जिल्ला विदुर नगरपालिका इनारपाटी गाउँका भाइ हुनुहुन्छ, 23 वर्षको। केही दिन अगाडि उहाँ जब इनारमा जानुभएको थियो र इनारबाट खसेर टाउकोमा चाहिँ गम्भीर चोट लागेको कारणले गर्दाखेरि उहाँको माथिको खबेडा झिकेर गिदीमा चाहिँ ब्लडहरू सर्कुलेसन भएको कारणले गर्दाखेरि उहाँको गिदीमा समस्या, त्यसपछि शरीरमा समस्या छ र जीवन र मृत्युको दोसाँझमा अडिरहेको अवस्थामा हुनुहुन्छ र उहाँलाई उपचार गर्नको निम्ति पैसाको एकदम समस्या भएको कारणले गर्दाखेरि हामी तपाईँहरूको माझमा यो भिडियोहरू बनाइरहेका छौँ। यो भिडियोको स्क्रिनमा उहाँको ब्याङ्क एकाउन्ट, फोन नम्बरहरू डिस्क्रिप्सनमा हामी राखिदिनेछौँ। तपाईँले सहयोग गर्नुहोला।
दर्शकवृन्द नमस्कार। हामी यति बेला ट्रमा सेन्टरको मुनि छौँ, किनभने ट्रमा सेन्टरको भित्र चाहिँ भिडियो खिच्नलाई मनाइ छ। अनि राजकुमार कुमालको दिदी हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दछौँ।
नमस्ते,
कति दिनदेखि चाहिँ तपाईँ यो ठाउँमा हुनुहुन्छ?
म 23 दिनदेखि यहाँ छु।
23 दिनदेखि बसिरहनु भएको छ है। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो उहाँको श्रीमतीले पनि अब बिमारी अवस्थामा छोडेर जानुभयो भन्ने कुरो गर्नुभयो। अनि के यही बिमारीको कारणले यस्तो भइसकेपछि चाहिँ छोड्नु भएको हो कि के हो खास?
हजुर
यस्तो बिमारी भएपछि छोडेर जानुभयो है।
हजुर।
हामीले देख्न सक्छौँ यस्तो अवस्थामा छ। उहाँको चाहिँ अगाडिको यो टाउको पुरै चाहिँ तपाईँको माथिको खबेटा निकालेर जुन उहाँको लडेर त्यो रगत जमेकोमा चाहिँ तपाईँको पुरा पट्टीले बाँधिएर राखिएको छ। उहाँको चाहिँ त्यो गिदीमा चाहिँ त्यो ब्लडहरू सर्कुलेसन नभएपछि जम्मा भइसकेपछि त्यो क्लट भएको ब्लडलाई चाहिँ डेली सफा गर्नुपर्ने भएर त्यस्तो अवस्थामा राखिएको छ। अनि उहाँलाई खानको निम्ति चाहिँ के कसरी खुवाइरहनु भएको छ, कसरी आर्थिक अवस्था कस्तो छ, कसरी तपाईँले उ गरिरहनु भएको छ?
अहिलेसम्म चाहिँ सबैजनाले थोरै थोरै गरेर दिनुभएको छ र त्यसैमा हामीले चलाइराखेका छौँ र मुखले खान सकिरहनु भएको छैन। हामीले चाहिँ पाइपद्वारा चाहिँ खुवाइराखेका छौँ अहिले।
ए, पाइपबाट तपाईँले त्यो लिक्विडहरू खुवाइरहनु भएको छ है। अनि खास के भएको यो, के भएको अवस्था चाहिँ के कस्तो अवस्थामा उहाँलाई यस्तो अवस्था आइपुगेको अलिकति बताइदिनु न। यस्तो अवस्थामा आइपुगेको
पानी ट्याङ्की सफा गर्न जाँदाखेरि पानी परिरहेको थियो, अनि सफा गर्न जाँदाखेरि त्यहाँबाट चाहिँ चिप्लेर लडेको।
भनेपछि वरिपरि त्यो पानी थाप्नको निम्ति, पानी भर्नको निम्ति जाँदाखेरि त्यहाँनिरको सोर्दाखेरि चाहिँ चप्पलबाट चिप्लिएर भन्नु खोज्नु भएको, चप्पल लाउँदाखेरि चप्पलबाट चिप्लिएर चाहिँ तल खसेको, त्यो तलै पुग्नु भएको थियो कि तर लडेको मात्रै हो यो खास?
हजुर, तलै पुग्नु भएको थियो, 4 तला छ माथि, जसरी त्यो तलबाट बोरिङ खनेर माथि ट्याङ्की बनाउँछ, अनि माथि यस्तो रेलिङ पनि राखेको छैन र सफा गर्न जाँदाखेरि उक्लेर आउँदाखेरि चाहिँ चिप्लेर लड्यो।
ए, भनेपछि अलिक बर्खाको समयमा छ, बर्खाको समयमा बर्खाको कारणले गर्दाखेरि पनि यो समस्या आउँछ, जो कोहीलाई नै आउँछ, किनभने बाटो यस्तो बाटोघाटो हेर्दाखेरि त्यस्तै अवस्था छ। अनि एउटा घरमा चाहिँ तपाईँले त्यो रेलिङहरू के राखेको थिएन कि भर्खर बनाएको हो त्यो?
भर्खर बनाएको, अनि त्यहाँ चाहिँ सफा गर्न गएको बेलामा चाहिँ।
सफा गर्न गएको बेला चप्पल चिप्लेर लडेको हो भन्नुभयो।
हजुर
लड्न साथै चाहिँ अनि के अन्कसी उहाँ बोल्नु चाल्नु खानु त केही पनि खानुहुन्न है?
हजुर, खाना।
के औषधिबाटै खुवाउने कि
हजुर, सुईबाट दिइरहेको छ।
सुईबाट दिइरहेको छ? अनि पारिवारिक अवस्था कस्तो छ तपाईँहरूको, अलिकति बताइदिनु न। पारिवारिक परिवारमा कस्तो छ?
उसको चाहिँ श्रीमतीले पनि छोडेर गएको थियो, अनि हल्का तनाव भएको कारणले पनि होला, अनि उसलाई अलिकति आर्थिक समस्या पनि थियो र एकदम श्रीमतीले छोडेको कारण हल्का पीडा पनि भएको थियो उसलाई। अनि यस्तै।
श्रीमतीले पनि अब पारिवारिक अवस्था अलिक कमजोरी भएको कारणले गर्दा श्रीमतीले पनि छोडेर जानुभयो। नानी बाबुहरू चाहिँ हुनुहुन्न? हुनुहुन्न है, नानी बाबु चाहिँ हुनुहुन्न। अनि एकचोटि यस्तो अवस्थामा देख्दाखेरि तपाईँहरूले कल गर्नु भएन उहाँलाई?
कल गर।
तिम्रो श्रीमान यस्तो भएको छ, भेट्न आऊ, तपाईँ त एक्लै हुनुहुन्छ, एक्लैले हेरिरहनु भएको छ अहिले पनि होइन। तपाईँले अब खानाको निम्ति खाना लिन जानु पर्ला, केही कुराहरू यताउता लिन जानु पर्ला होइन। अब त्यस्तो बेलामा चाहिँ के गर्नुहुन्छ बिरामीलाई? तपाईँले अहिले चार खुट्टा हात खुट्टा चारैवटा बाँधेर राखेको छ, माथिको खबेटा फाट्टै झिकेको छ, तपाईँलाई डर लाग्दैन अलिकति? के हुँदैन यस्तो देख्दाखेरि?
धेरै डर लाग्छ अवस्था।
धेरै डर लाग्छ है, अवस्था हेर्दाखेरि पनि डर लाग्छ। अनि कसैले यसो सहयोग, कुनै मिडियाहरू आएर कसैले यता सहयोगहरू गर्नुभएको छैन?
अहिलेसम्म छैन।
नगरपालिकाले पनि गरेको छैन?
छैन।
विदुर नगरपालिका भन्नुभयो है, विदुर नगरपालिका अनि इनारपाटी गाउँ है, इनारपाटी गाउँ, विदुर नगरपालिका होइन, इनारपाटी, नुवाकोट कति?
छ।
नुवाकोट 6 है। अनि त्यहाँको नगर प्रमुखहरू हुनुहुन्छ, त्यो उहाँहरूसँग वडा अध्यक्षहरू हुनुहुन्छ, वडाहरू हुनुहुन्छ, अलिकति तपाईँहरूले सहयोगको लागि केही कुरा उठाउनु भएको छैन?
सहयोगको लागि कुरा त उठाएको छ, तर म एक्लै यहाँ हस्पिटलमा पनि बस्नुपर्ने र उता पनि जानुपर्ने भएको कारणले चाहिँ अलि टाइम पनि पाइरहेको छैन।
अनि यहाँ चाहिँ यत्रो डिपोजिट गर्नुपर्ने रहेछ, पैसाहरू डिपोजिट गर्नुपर्छ, कसरी म्यानेज गरिरहनु भएको छ त?
अनि
यस्तो महँगो हस्पिटलमा राख्नुभएको छ,
अलिकति हजुर फेसबुकद्वारा चाहिँ हामीले अलिकति प्रचार गरेको थियौँ, अनि त्यसबाट चाहिँ उहाँहरूले थोरै थोरै भए पनि ल्याउनु भएको छ र अहिले चाहिँ पैसा सकिरहेछ, गाह्रो भइरहेछ यो अवस्थामा चाहिँ।
चाहिँ गाह्रो भएको अवस्थामा तपाईँले मलाई कल गर्नुभयो, त्यसको निम्ति पनि धन्यवाद। हामी यो भिडियो सकेसम्म हामी यो भिडियोहरू हाम्रो जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, देश विदेशमा हुनुभएको, नेपालमा हुनुभएको, उहाँहरूलाई चाहिँ उहाँहरूको सामु हामी यो भिडियोहरू पठाउनेछौँ होइन। हामी आशा गरौँ भाइको, राजकुमार कुमाल भाइको चाहिँ अवस्था एकदम नाजुक अवस्थामा छ। 23 दिनदेखि उसले केही खाएको पनि छैन। तपाईँको यो गिदीलाई चाहिँ, गिदीको माथि भाग चाहिँ खुल्लै छ, अनि त्यो गिदीलाई चाहिँ सफा गरिरहनु पर्ने, त्यो डेली सफा गर्नुपर्छ,
हजुर डेली सफा गर्नु पर्दैन, उसको अहिले खप्टा झिकेर छालाले मोडिदिएको छ।
छालाले मोडिदिएको छ।
हजुर
अनि कति दिनपछि लाउनु पर्छ भनेको छ त?
यो अब उसको धेरै टाइम पनि लाग्न सक्छ भन्नुभएको छ, फेरि डबल अपरेसन गरेर त्यो खप्टा राख्नुपर्छ भन्नुभएको छ। अनि हामीलाई चाहिँ एकदमै गाह्रो भएको कारणले मैले डाक्टरसँग पनि सल्लाह गरेको थिएँ, हामी चाहिँ राख्ने।
तपाईँले डक्टरहरूलाई, यहाँको प्रशासनहरूलाई भन्नुभयो भने पैसा छैन, हामीले राख्न सक्दैनौँ भन्दा के भन्नुभयो?
उहाँहरूले भन्दाखेरि सकेसम्म हामी हेर्नेछौँ, अब तपाईँहरूले पनि अलिअलि त्यसमा गर्नुपर्छ, तपाईँहरूले खोज्नुपर्छ पैसा भन्नुभएको थियो। अनि
कति लगभग कति जति पैसा लाग्छ भन्ने कुरा गरेको छ
उहाँहरूले त एउटा अपरेसन गर्दा नै हाम्रो लगभग 1-1.5 लाख लाग्छ भन्नुभएको थियो। पहिला पनि हामीले त्यसो गर्दाखेरि
पहिला? त्यो 1-1.5 लाख रुपियाँ तिर्नुभयो कि बाँकी छ?
त्यो पनि बाँकी छ।
त्यो पनि तिर्नु, त्यो उ गर्नुभएको छ। भनेपछि त अहिले जुन फेसबुकबाट तपाईँहरूले जुन उठाइरहनु भएको छ त्यसले चाहिँ के औषधि उपचारको लागि, अलिकति के मलमपट्टीको लागि मात्रै भइरहेको छ कि त्यो नै पुगेको छैन?
त्यो पनि गाह्रो अवस्था भइरहेछ।
गाह्रो अवस्था भइरहेको छ। तपाईँ एक्लै हुनुहुन्छ अनि परिवार फ्यामिली कोही आउनु भएको छैन?
कोही नै आउनु भएको छ,
कतिजना हुनुहुन्छ तपाईँको फ्यामिलीमा?
बुवा हुनुहुन्न, आमा बुढी हुनुहुन्छ।
आमा कति वर्ष हुनुहुन्छ आमा?
आमा 72-73 वर्षको हुनुहुन्छ।
72-73 वर्षको। अनि छोराछोरी कतिजना हुनुहुन्छ? तपाईँहरूको आमाको भनौँ न, भाइ एउटा तपाईँको भयो, तपाईँ भयो, त्यसपछि कतिजना हुनुहुन्छ?
हामी 6जना छौँ छन चाहिँ।
6जना हुनुहुन्छ। अनि भाइ चाहिँ कान्छो?
हजुर
अनि दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ?
2जना हुनुहुन्छ।
अनि जेठो चाहिँ कता हुनुहुन्छ अहिले?
जेठो घरमै हुनुहुन्छ, उहाँ पनि भाउजू सुगर लागेको कारणले भाउजूलाई हेर्नुपर्ने हुन्छ, त्यही भएर उहाँ पनि अवस्था त्यस्तै भएर चाहिँ आउन सक्नु भएको छैन।
भनेपछि तपाईँहरूलाई त्यो नगरपालिकाहरूले पनि केही गरेको छैन अहिले अवस्थामा है, नगरपालिकाहरूले पनि केही गर्न सकेको छैन है।
हुन्छ।
हामी अब हामीले यो भिडियोहरू बनाउँछौँ, बनाइसकेपछि हामी सामाजिक सञ्जालमा युट्युबहरूमा राख्नेछौँ। अब कतिले तपाईँहरूले बिमारी राजकुमार कुमाल भाइको निम्ति कसैले सहयोग गर्न चाहनुहुन्छ भने यसको स्क्रिनको तल नम्बर दिएको छ र युट्युबमा पनि नम्बरहरू राखिदिनेछौँ हामी भित्र। त्यो नम्बरहरूलाई हेरेर तपाईँहरूले कल गर्न सक्नुहुन्छ। नत्र भने ट्रमा सेन्टरमा 5औँ तलाको कति नम्बरमा हुनुहुन्छ?
231, 531।
201 531 नम्बरमा हुनुहुन्छ। तपाईँहरूले प्रत्यक्ष आएर उहाँलाई भेट्न पनि सक्नुहुनेछ। हामी यो स्क्रिनमा उहाँहरूको नम्बर पनि राख्नेछौँ। र हामी अन्तिममा छौँ दिदी, तपाईँले अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? नमस्कार गरेर भन्नु।
नमस्कार, मेरो भाइलाई चाहिँ तपाईँहरूले थोरै थोरै भए पनि सहयोग गरेर चाहिँ मेरो भाइको ज्यान बचाइदिनु हुनको लागि म अनुरोध गर्दछु। किनभने भाइको अवस्था एकदमै नाजुक छ, घरमा पनि उसको केही छैन, एउटा घर मात्र छ, त्यो घर पनि एउटा सरकारी जग्गामा बनेको छ र उसँग केही नभएको अवस्थामा सबैजनाले सहयोग गरेर उहाँको ज्यान बचाउनको निम्ति चाहिँ म अनुरोध गर्दछु। नमस्कार।